पास गरिदिने मलाई चाहिँ पास बनाइदिने, what is cost आउँछ मलाई त कस्ट है। आज जे होस् बबाल भयो होइन।
राम्रो हो, त्यही हो।
मम्मी तपाईँहरूले हेर्नुभएको छ भने स्कुटर किनिदिनु पर्यो मलाई, स्कुटर।
बर्गर चाहिँ होइन,
बर्गर। यस्तो राम्रो कलरको बजेटमा हाल्यो नि त हामी अब।
म त खान्दा टन्सिल भयो पिरो।
अनि स्कुल सुरु भएको एक महिना भइसक्यो के थाहा बोयफ्रेन्डसँग
अँ बहिनीसँग।
है फ्यान कपडा चाहिँ यति नै। सो एज फ्याम है, सबैजनालाई गुड मर्निङ अनि नेक्स्ट डे होइन, नेक्स्ट सुरुवात। अनि बिहान बिहान गुड मर्निङ। अनि सबैजनालाई आज चाहिँ मेरो जोस जागेर चाहिँ मलाई एकदमै छ आज चाहिँ, किनभने आज चाहिँ हाम्रो एकाउन्ट इक्जाम होइन। अनि एकाउन्ट इक्जाममा चाहिँ मैले केही लेखेर आउनुपर्ने हुन्छ आज चाहिँ। अनि एकाउन्ट इक्जाममा म एकदमै खुसी छु आज चाहिँ म आफै उठेँ होइन, अनि मम्मीसँग पनि बोलिसकेको छु। अनि आज एकाउन्ट इक्जाम अनि आज जसरी दिनुपर्ने हुन्छ। अनि मैले तपाईँलाई भनेको थिएँ नि मैले बाइक बेच्न लागु भनेर, मैले चाहिँ बाइक छैन हेर्न सक्नुहुन्छ मसँग, I don't have bike. म चाहिँ मेरो साथीसँग जाने हो। अनि त्यही नै हो, आज 1 गते मैले क्यास पाउने छु पैसा। अनि त्यही नै हो। सो हे गाइस, चोली बढी share boy Roshan back to the game with the new vlog. अनि सबैजना सन्चै आरामै हुन्छ, म पनि एकदम सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग सुरु भइसकेको छ। र हिजो चाहिँ पानी परेको थियो, हल्का हल्का जाडो पनि छ, तर त्यस्तो साह्रो जाडो पनि छैन किनभने अहिले गर्मी भइहाल्छ होइन। त्यही नै हो। अनि अब इक्जाम दिन जानुपर्ने हुन्छ। अनि उठेसुटी अब मुसुक धुन्छु, मुसुक धोएर अनि जानुपर्ने हुन्छ होइन। त्यही नै हो फ्याम। अनि हजुरहरूको नि अब एकाउन्टहरूको इक्जाम ब्याक लागेकोहरूको छ होला, राम्रोसँग दिनु। अनि अहिले सुरुबाट दिनेहरूको नि अब के के इक्जाम छ त्यो पनि राम्रोसँग दिनु, किनभने यसपालि हामीले इक्जाम दिएर पास हुनुपर्ने हुन्छ। यस ओके, ल अहिले भेट्छु है त। सो गाइज है, उठेर कपडा सपडा पनि लगाइसकेको छु र त्यो प्यान्ट लाउँछु भनेको प्यान्ट चाहिँ हल्का राम्रो राम्रो भन्नाले नि कस्तो अलि यो मुनिको चाहिँ अलि ठुलो भयो क्या प्यान्टको। अनि त्यसै भएर चाहिँ मैले ब्ल्याक प्यान्ट अनि यो लाएर जानु लाग्यो आज चाहिँ होइन। अनि दिदी नि उठिसकेको छ, किनभने आज चिया बनाइदिनु लाग्यो दिदीले नि, दिदी त्यहीँ गर्दै है चिया चाहिँ अदुवाहरूको बनाइदियो। हामी चाहिँ मुख धोएर है एकदम ह्यान्डसम भएर आयौँ। त्यही नै हो फ्याम। अब चिया चाहिँ खान्छु, चिया चाहिँ आएर दिदीसँग हल्का गफ हान्छु। अनि हल्का केही एकाउन्टको केही कुराहरू फटाखान् साथीहरूले, त्यो हल्का पढ्छु, what is cost what is पढ्छु अनि जान्छु है त। ल त्यही नै हो फ्याम, अहिले भेट्छु है त। पानी हो ल। सो गाइस चिया नि बनाइ के के अदुवा चिया हो। आज चाहिँ दिदीसँग चेस हानिदिन्छु म चाहिँ चिया होइन आज। चेयर्स चेयर्स। ल चिया चाहिँ चेयर्स भइसकेको छ। अब चिया खाएर अनि निस्किन पर्ने हुन्छ। के हो यो चाहिँ? आम्बो हिजोको भात त अझै छ त यहाँ त। यहाँ त ल त उठ्छेस् कि सुत्छेस् अब?
थाहा खै।
मम्मी उठिराख्नु भएको अझै, उहाँ 1 बजे अरे। अनि रातिको
राति कि बिहानको? घाम त राम्रो लागेको रहेछ है।
आज ल अहिले भेट्छु है त। फ्याम है, अब चाहिँ निस्किन आँटेको कि म चाहिँ होइन। अनि हल्का अब अरूलाई पास गरिदिने, मलाई चाहिँ पास बनाइदियो, फेल बनाइने अरूलाई। त्यही नै what is cost आउँछ मलाई त कस्ट है। ल त्यही नै अब म निस्किन पर्ने हुन्छ है। अहिले आज फ्याम है, इक्जाम सिक्जाम दिएर भ्याइसकेर चाहिँ म अब घर जान लाग्यो, किनभने आज इक्जाम चाहिँ एकदमै राम्रो भयो होइन। सोचेको पनि थिइनँ होइन यस्तो राम्रो हुन्छ भनेर। म घर गएर एक्सप्लेन गर्ने छु हजुरहरूलाई होइन, किनकि मेरो फेरि यस्तो छ कि नोइज बढी आउँछ क्या, अनि त्यही भएर मलाई अनि सितिमिति गर्नै मन लाउन्न, त्यही भएर म घर गएर एक्सप्लेन गर्छु। आज चाहिँ जे होस् बबाल भयो होइन। त्यही नै अहिले भेट्छु अब है। साथीलाई लिन जानु हो कि साथीको साधन लिएर आएको, फोन नि उठाउन त सन्तोष सुतिरहेको छु होला होइन। यो भ्लग त्यसो छ भने तँलाई पक, अहिले म घर आएर तँलाई क्यार्छु। साला सुतिरहेको अल्छु 11 बजीको सुतिरहेको अहिलेसम्म यार। त्यही नै हो फ्याम, साथीलाई लिन जान्छु, साथीलाई लिएर आएर पनि भेट्छु है त। सो एज फ्याम है, अनि इक्जाम चाहिँ भनौँ न इक्जाम चाहिँ दामी नै भयो एकाउन्टको चाहिँ होइन। त्यही भन्छु भनेर चाहिँ म अनि टक्क क्यामेरा अन गरेको थिएँ कि ठिकै भयो इक्जाम एकाउन्टको। अनि हजुरहरूको पनि के कस्तो भयो मलाई भनिदिनु होला होइन, किनभने अब ठिकै भयो इक्जाम। अब बिजनेस छ होइन, बिजनेस चाहिँ अब सन्डे हो भन्ने कुराहरू भइरहेको थियो क्या। अब के कस्तो हुन्छ अब होइन। एउटा भ्लग थियो हाल्नै बिर्सेछु कि पेन्डिङमै छ अझ यो भ्लग पनि, यो भ्लग नै हाल्नु छ। त्यही नै हो फ्याम। अनि अब चाहिँ इक्जाम सिक्जाम दिएर आएर भ्याएर चाहिँ खाना खान लाग्यो, खाना खान पर्ने हुन्छ। अनि here you can see my bag होइन। अनि त्यही नै हो। अनि भोलि फेरि मम्मीलाई सामान नै छ जानु हो यार, गाडी छ मलाई। त्यही नै अहिले भेट्छ है त, भात खान्छु अब। गाइज अब खाना खान आँटेको। Here you can see the फोहोरीहरू यहाँ छन्।
Who is फोरी भन्न।
यहाँ त पुलिस आएर किन
अँ, भर्खरै पुलिस आएर गएको थियो क्या, त्यो बुढाले बुढीलाई
पिटिदिएको, डेन्जर पिटिदिएको।
पिटेको भन्दा नि त्यो भनेको थियो त दुई शब्द रफ शब्द, त्यही भनेपछि अनि बोलाएर रहेछ क्या।
ए अँ डेन्जरै हान्दैछ जस्तो त।
यहाँ चाहिँ बाहिर झगडा भयो कि गाइज। अब इक्जाम दिएर आएपछि अब खाना खानु पर्ने हुन्छ। एकाउन्टको त्यस्तै त्यस्तै भयो फ्याम। हजुर के कस्तो भयो कमेन्ट पनि गर्नु होला। भात खान्छु, भोक लागेको आम्बो। तपाईँले मलाई एक जे होस्, तपाईँले चाहिँ मलाई एउटा आशीर्वाद राम्रो दिनुभयो आज एकाउन्टको दिनमा चाहिँ है। ठिक छ, अब सन्डे छ इक्जाम होइन, त्यही नै फ्यामलाई अलि भेट्छ त खाना खाएर। खाना हेर्न सक्नुहुन्छ है अब अहिले भेट्छ। अब खाना खान आँटेको हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ उसहरू छ। अनि यो चाहिँ यो रे नानी ओए यो त यार बोसो छ यार, खाना यार खा भा। आज चाहिँ अनि दाल र भात चक्क खान लाग्यो, खान्छु अहिले भेट्छ चाहिँ। मैले चाहिँ खानासाना खाएर भ्याइसकेको छु र अनि अहिले चाहिँ बहिनी घुम्न जान लागेको रहेछ क्या। अनि बहिनीलाई भ्लग गर भन्यो, बहिनीले भ्लग गर्छ ल। अब यहाँबाट चाहिँ बहिनीको हेर्नु है त ल।
मम्मी तपाईँहरूले हेर्नुभएको छ भने स्कुटर किनिदिनु पर्यो मलाई, स्कुटर, एउटा स्कुटर। स्कुटर नभई भएन क्या, झलाउँदो हेर्नु त यत्रो बाटो हिँड्नु पर्यो। छ्या कस्तो पिल्लै लाउने। भर्खर त मान्छेले चिनेर गएको थियो, मलाई कस्तो हेरेको थिएँ, हिँड्दै आउनु त तपाईँ रे मलाई त। अब म चाहिँ
साथीको भोइस नि
झरिसकेको छु बसबाट। अनि यहाँ मलाई यसरी ब्याक क्यामेराले गर्दा चाहिँ किन कस्तो लाज लागिरहेको कि अब म त्यो मान्छे फेरि हामीलाई मात्रै हेरेर कि सानो मान्छे हिँड्यो भनेर होला, तर होइन म सानो मान्छे हो क्या।
कतानिर हो तिमी?
अहिले एकछिन भेट्छु। म चाहिँ यहाँ पुगिसकेँ। कपाल हेर्नु न, कपाल काटिदिएको मैले अगाडिको, कस्तो
के अरे यो मेमोरियल गोर्खा मेमोरियल म्युजियम भन्ने है,
पछाडि मान्छे आयो कि, त्यही भएर मलाई कस्तो कस्तो लागिरहेको क्या। त्यहाँ देख्नु भयो डेन्जरस भाइहरू।
त्यसको अगाडि आऊ है।
मेरो फेरि आजकल है पिम्पलै पिम्पल आउने भयो कि घाममा हिँड्ने बित्तिकै यस्तो यस्तो आउँछ मेरो यस्तो।
अनि त्यहाँ चढेर माथि आऊ,
त्यही त गर्मी भयो।
पारी आऊ। अनि त्यहाँ
अब हामी के के मगाउँछौँ अनि हजुरहरूलाई देखाउँछौँ। म बोलेको भएको छैन भने प्लिज कमेन्ट, त्यस्तो नराम्रो चाहिँ नगरिदिनुहोस्, राम्रै गरिदिनुहोस्। फेरि चटेको भन्नु होला, म कल पछाडि झार्छु, अनि चटेको पनि नभनिदिनुहोस् होला। गाइस मलाई कस्तो हुन्छ भन्दाखेरि होइन, भात खाइ नखाइकन हिँड्यो भने भमिट आउला घुमाउला जस्तो हुन्छ कि है। डेन्जर घुमाएको मलाई फेरि फनफन, मलाई फेरि मेरो प्रेसर लो पनि छ नि त, यस्तो गर्नु पऱ्यो। तर यस्तो गर्दा कस्तो कमेडी लाग्छ मलाई त। अनि त्यही भएर हो लस्सी घुमाइरह, म कता कता हिँड्नु मलाई त्यो पनि थाहा छैन, यो नौ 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 बाटोमा है, यस्तै छ जिन्दगी। ल अहिले म त्यहाँ गएर हजुरहरूलाई भेट्छु। त्यो कति भन्छ कि मैले भेट्छु भेट्छु भनेर, तर भेटेको छैन। एकछिनमा भेट्छु अब चाहिँ। सो गाइस हेलो हेलो गर्दै उतानिरको मान्छे देख्थेँ कि मलाई कस्तो लाज लाग्ने होला। अहिले चाहिँ हामी बर्गर जान लाग्यो। बर्गर होइन, बर्गर चाहिँ होइन है, बर्गर। मैले बर्गरलाई बर्गर भन्थेँ क्या पहिला, त्यस्तो प्रोनाउन्सिएसन राम्रो थिएन क्या मेरो। अनि अहिले चाहिँ हामी त्यहाँ जानु लाग्यो। म यहाँ बसमा चढेको छु। मलाई बसमा चढ्न अलि अक्वर्ड लागिरहेको छ, किनकि म बसमा चढ्दैन थिएँ जस्तो। मलाई यताउता गरिदिँदैन, मेरो दाईहरू हुन्छ होइन भाइ, बोकेर भन्दा कस्तो देखेको हो यहाँ। ल अनि मलाई ब्याक क्यामेरा गर्न कस्तो लाज लागिरहेको छ, त्यही हो। अब म वहाँ गएर के के खान्छु हजुरहरूलाई भिडियो बनाएर देखाउँछु। स्टे सुन गर्दै। यहाँको यो डेकोरेसनहरू पनि कस्तो राम्रो, आहा वाउ गाइस, यसलाई भन्छ कि एकदम राम्रो डेकोरेसन। मलाई पनि होइन मेरो घरहरूको डेकोरेसन यस्तै गर्न मन लाग्छ, तर हेर्नु न यो झन् यस्तो राम्रो कलर, यो फुडहरू पनि कति राम्रो छ। मलाई अक्खा लागेको कुन भनेको भन्दाखेरि this one.
Second time हो, बस स्टिल अप्रेस है।
के भर्खर कति कमेडी भएको कि के भएको भन्दाखेरि मान्छे कि भन्दाखेरि हामीसँग लाइक बजेटमा हाल्यो नि त हामी, अब त्यस्तो साह्रो त धेरै दिँदैन हामीसँग पैसा, हामीलाई दिँदैन कसैले पनि। अनि त्यसपछि अनि
पकेट मनी कलेक्ट हान्ने
पकेट मनी कसले हाल्ने अलि आउने हो क्या आसमान बाहिर गएर पकेटमा पनि दिन्न आजकल त, म कहीँ गएन स्कुल गएन नि त, त्यही भएर दिन्न कि मलाई त। अनि त्यसपछि के भयो भन्दाखेरि यहाँ हामी सबै कलेक्टेड गरेर खानुपर्ने भएको छ कि, तर छ टन्नै त्यही पनि के लाइक हुन्छ नि कुनै कुनै धेरै अब 10 रुपियाँ 5 रुपियाँ नपुग्ने कस्तो अक्कल लाग्छ नि त। हो त्यही स्न्यापमा पठाएर रिल्स बनाइदिनुपर्छ।
मुखबाङ है सुट्टी जस्तो। के को लाज हो र, दुईजना त छन्।
ल ल
ल चियर्स। म त खान्न, टन्सिल भयो पिरो भयो मुखबाङ। ल बाई बाई।
हामी चाहिँ रामेन आइसकेको छ, रामेन चिकन चाउमिन। अघि म कस्तो भइरहेको थियो, अहिले कस्तो भएर जानु लाग्यो।
डिफ्रेन्स। त्यो घाममा हिँड्यो भने मेरो फेरि यस्तो रिन्जल आउँछ कि, अनि त्यही भएर अहिले चाहिँ 5 बजिसकेको छ। हामी 3 बजीतिर आएको थियौँ, 5 बजिसक्यो, फर्किन पर्ने हुन्छ, नत्र मलाई गाली खान्छु। अनि त्यही हो, बिल धेरै नै आएको थियो भनौँ भन्दा लाइक ठिक्कको आयो, लाइक त्यस्तो एक्सपेन्सिभ टाइप पनि छैन। एक्सपेन्सिभ के बोलेको म इङ्ग्लिस त्यस्तै हो। लाइक राम्रो हो ठाउँ पनि, खानेकुरा पनि राम्रो हो। त्यही हो, अहिलेसम्म भेट्छु।
फ्याम है। अनि अहिले चाहिँ भनौँ न खानासाना खाएर नै भ्लग एडिट गरेर भ्याइसकेको छु। भ्लग चाहिँ त्यति साह्रो एक्सपेन्सिभ भएर हुन्छ। यसपछिको त मम्मीलाई सामान छान्न गएको चाहिँ एकदम एक्सपेन्सिभ हुँदैछ। अनि त्यही नै हो, भोलि बिहान नै हल्का म एक दुई लाइन हल्का केही जोड्न चाहन्छु यो भ्लगमा चाहिँ होइन। त्यही नै हो फ्याम, अब भोलि भेटौँला है त। एउटा कुरा अलिक सिरियस कुरै गर्नु छ तपाईँहरूसँग। अनि त्यही नै हो, अब सुत्छु म नि, एडिट सिडिट गरेर भ्याएँ होइन। अब कस्तो आइरातो भएको क्या, सुत्छु अब म, कस्तो कालो भएको, म गोरै थिएँ त। ल भोलि भेट्छु फ्याम है। अहिले चाहिँ हामीले चाहिँ अहिले next morning, good morning, next day, next vlog होइन सुरु भइसक्यो। नेक्स्ट भ्लग त होइन कि नेक्स्ट डे त्यही भ्लग सुरु भइसकेको छ। र अनि आज चाहिँ म एकदम भनौँ न एकदम बिहान बिहान उठेर चाहिँ म होइन अहिले चाहिँ सुड्डीले चाहिँ यहाँ तरकारी पकाउँदैछिन् कि हेर्न सक्नुहुन्छ है, तरकारी चाहिँ यस्तो छ है। अनि अब चाहिँ खाना आँटेको कि हामीले तरकारी चाहिँ, अनि जसरी तरकारी चाहिँ बनाउँदैछ। अनि अहिले चाहिँ हामीले अनि भनौँ न यसले चाहिँ चिया खाइस्, चिया खाँदै थिएँ। अनि तरकारी नि खाइसकेपछि ए तरकारी नि बनाउनु लागिसकेपछि कस्तो के बोलाउँ अनौठो अनौठो भएको, नयाँ नयाँ भ्लगर जस्तो फिल भयो चाहिँ। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ फोहोर छ। अनि सन्डे होइन आज,
खै बाटोमा त कतिखेर फोहोर लगाएर छोडेर त्यति गाली छैन।
अनि के अरे अनि आज चाहिँ मैले चाहिँ अनि मेरो बाइकको भनौँ न आज चाहिँ मैले सिट फेर्छु अनि सर्भिसिङ गर्छु। अनि भयो भने है अरू के के नि गर्न सक्छु म गरेँ भने तपाईँहरूलाई म देखाउने नै छु होइन, पछि देखाउने छु। उहाँ चाहिँ देखाउँदिनँ कि उहाँ लगेर छोडिदिन्छु बाइक। बाइक छोडेर चाहिँ अनि सन्तोषको बाइक लिएर चाहिँ म डुली राख्छु होइन आज दिनभरि होइन। अनि त्यही नै हो। अनि हेर्न सक्नुहुन्छ है केही पनि छैन आज यहाँ चाहिँ म मात्रै होइन। ल अहिले भेट्छु है त। म्याडम एकचोटि आउनु न म्याडम, कम हेर्नु प्लिज।
आज त कोही पनि भेटेन, 10 बजीतिर आएको होला।
तँ के तँलाई के भोलि पर्सि तँलाई मलाई किन किन त्यहाँ गएपछि तँलाई एक क्लासमा नि पढाउनु जस्तो लाग्छ, तँ स्कुल जाने कि नजाने त्यति भन्दै के मान्छेले भन्ने बाटो नराम्रो भयो कि ल होइन त्यसो भए भन् त अमृता, यसलाई भन्दा एक दुई शब्द हान हान भनेको ल भन्, के गर्छस् स्कुल जान्छस् कि जान्नेस्? ओइ कहिलेबाट जान्छस् तैँले?
जान्छु।
ल नडाँटिकन भन्न यार।
अँ जान्छु,
के कहिलेबाट जान्छस् तैँले? स्कुल सुरु भएको एक महिना भइसक्यो के थाहा?
पर्सिबाट जान्छु।
अनुहारहरू त्यति राम्री छे, बानी बेहोरा भने
त्यो लियो भन्दा नराम्रो छ।
ल हाम्रो के अरे नाम सन्तोष लियो भन्दा पनि नराम्रो छ बानी बेहोरा।
नभन क्या, म
यही लियो भनेको त्यस्तो
बरु त फुच्चेले त बुझ्छ, बरु लियोले त्यो सानो लियोले बरु सायद जस्तो भोलि जान्छ जान्नेस् भनेको के?
त्यो
ए जान्छु के।
अनुहार हेर त अनुहार। हिजो
आया कस्तो दाँत दुख्छ भने थाहा पनि घुम्न
कहाँ गएको ल भन्? कहाँ कोसँग?
दियासँग,
बहिनीसँग?
अँ बहिनीसँग, अँ तेरो टाउको रमाइलो हुने।
बहिनीसँग गएको हिजो? कस्तो रमाइलो भयो? के हो के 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 खानेकुराहरू खाइस् त? के के खाइस् त नि?
खाएँ धेरै।
अझ के भन्छ त मम्मी बाबा मलाई स्कुटर किनिदिनु रे। अनुहार हेर त अनुहार, स्कुल जा पहिला तँलाई म स्कुटर किनिदिन्छु ल एउटा सेकेन्ड ह्यान्ड 5 लटको स्कुटर किनिदिन्छु। हो कि पाँच ह्यान्डको कति भन्छ अरे अमृता? 20,000 भन्छ किनिदिन्छु एउटा। ल जा स्कुल जा भोलिबाट किनिदिएँ ल।
को बोला हो नि अमृता?
एउटा तिमीलाई हो, एउटा रोशनलाई र मलाई हो।
अँ उठ्यो।
अहिले छुर्सोले बोल्न झ्याउला राखेको मलाई के के बोल्छ के के बोल्छ हेर्न सक्नुहुन्छ होइन।
ठुलो हो ए के भित्र क्रिम छैन।
यहीँ सिरियसमा चाहिँ अब उयो खानलाई चाहिँ डुनो टुवा
छ्या किन क्रिम नहुने र म त्यसले हेर्छु अँ अमृता र एउटा खानु।
छैन त के गर्नु?
त्यही नै हो फ्याम। अनि अब चाहिँ अनि भनौँ न अब दिदीले चाहिँ खाना पकाउँदैछ त्यहाँ गुन्द्रुक पकाउँछ भन्थे।
आज त दाल आलु हिँड्नुपर्छ।
ऊ खाऊँ न गुन्द्रुक खाऊँ न, कस्तो धकालेको र।
यिनीहरूले नखाने अरे, यिनीहरूले होइन, रोशनले भनेको।
भट्टा छैन क्या? भट्टा खाने नत्र गुन्द्रुक खानुहुन्थ्यो नि दिदी, भट्टा नभएको गुन्द्रुक खानुहुन्थ्यो नि। अब त त पनि मेरो बाइक पछाडि पछाडि यस्तो हुन्छ, यस्तो हुन्छ त पनि अब सिट सानो हालिदिन्छ। त्यही नै फ्याम आज म सिट फेर्न जानु लाग्यो होइन, अहिले भेट्छ है त फ्याम है। अहिले चाहिँ अनि अब कपडा धुन आँटेको कि, किनभने अब कपडा मैले फेरि हप्तामा महिनामा एकचोटि धुन्छु नि त, अनि सो त्यही भएर अनि चाहिँ कपडा धुन आँटेको। अनि त्यही भएर भनौँ न म अहिले यस्तो पानी बाथरुममा पानी हाल्दैछु, कपडा धुनु पर्ने हुन्छ। अनि यो अहिले फेरि बनाइदिनु भएको छ कि यस्तो राम्रो बनाइदिनु भएको छ नि त, अनि सो त्यही भएर जोस् यहाँ चाहिँ कपडा धुन मिल्छ भन्ने ठाउँ भयो क्या। अनि त्यही भएर अनि भनौँ न त्यही नै फ्याम। अनि आज चाहिँ अनि अब खै बाइक गर्न जाने भनेको, अब अलिपछि जान्छु होला म। आज जस्तै जानुपर्छ यार बाइकको उस गर्न, त्यो काम गर्न। पानी आइरहेको हुन्छ। कपडा धुने नि दिदीले हो, अब कोही छैन अरू कपडा धुने। जे होस् अरूलाई बिर्सनु अब अलि भेट्छु फ्याम। कपडा चाहिँ यति नै हो होइन, हेर्न सक्नुहुन्छ यति धेरै कपडाहरू चाहिँ। अनि पानी त्यहाँ छ राखेर आएको छु, यति धेरै कपडा अहिले भेट्छु त कपडा धोएर भ्याएछु। एक बाटा चाहिँ यहाँ मैले कपडा सुकाएर के अरे भिजाइसकेको छु, अब अर्को बाटा भिजाउँदैछु। आज चाहिँ कपडा धेरै हुन्छ जस्तो लाग्छ मलाई, किन किन यार बिचरा दिदीले सक्छ कि सक्दिनँ यार धुन यार। ए बा कति धेरै कपडा हो, ए आम्बो लास्ट धेरै कपडा फ्याम आज त
दिदीको मात्रै कुरा गर्छस्, मैले पनि त पखालेको हो नि।
होइन। अब दुईजनाले मिलेर गर्ने हो नि त। अनि अब भन्नु खोजेको अब त्यसको फेरि कपडा फेरि धुइ के अरे उस गर्ने ठाउँै भन्दा के अरे अझै भिजाउने कहाँ भिजाउँदैन
भिजाउने तैँले सर्फमा हालिकन भिजास् क्या पानीमा च्याप्ल्याक च्याप्ल्याक।
होइन, किन र?
त्यो सर्फ हालिस् एमा
अँ यी देखेन हालेन कि, रोक्नु पछि हाल्ने क्या।
पछि हाल्ने किन बौलाएको त?
अँ
सुरुमा सर्फ हालेर मोलेर बल्ल पछि हाल्ने हो।
हो र,
सबै निकालेर सर्फ हाल। रोक्दै यहाँ अझै अट्छ सर्फ कपडा।
त्यहाँ उस भन्न हालेको के साईको यो सेतो यो हाल्दा के हुन्न,
ए ल हाल। अँ ल अरूहरू नि त्यो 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 तल नि हाल, तल त पर्दैन त्यो त।
यो हरियो
अँ त्यो टी सर्टहरू नि हाल।
हुन्न, सर्टहरू त सेतो
ल त्यहाँको त्यो गम्छा हाल, यिनीहरू हाल। ल यो गम्छा हाल।
ए हाल
अँ त्यो गम्छा नि हाल, यो प्यान्ट पनि हाल। ल यो पनि हाल,
रोक्न साईको
कालो कालो हाल भनेर कि।
यहाँ यो यत्रो कलर जान्न
अँ यो तेरो होइन न, जान्न जान्न हाल,
सब कलर गयो कि अब भयो।
जान्न कि त्यो कलर गएको होइन, अझै अट्छ कि त्यो पानी कोचा न। ऊ यत्रो गर्छ, यत्रो ठाउँ होइन मेरो खुट्टा, यत्रो गर्छ कि
यो पनि हालिदिउँ है, यो पनि हालिदिउँ, यो हालिदिउँ। किन
लाग्दैन।
छोटो मजाले हालिदिउँ
अँ सही म त्यहीँ हालिदिएँ।
यहाँ।
अँ यतापट्टि हालिदिएँ।
दिदी ओइ, तैँले कहाँ भिजाउँछस् तैँले कपडा? तैँले भिजाउनेस् कपडा?
यहाँ के त्यो बाथरुममा कहाँ हुन्छ त नि, यहाँ बाहिर लिएर आइदियो, यहीँ ल्याइदियो।
ल फ्याम त्यही नै हो है,
यो हो कि अमिताको, यति मात्रै हो। यो चाहिँ अब यो र यो चाहिँ म पछि युज गर्छु, यो र यो चाहिँ, किनकि मेरो भर छैन त्यसो है।
ल त्यही नै फ्याम है, कपडा म भिजाउँछु अलि भेट्छु। सो फ्याम है, अहिले कपडा सपडा भनौँ न भिजाएर भ्याइसकेको छु र अनि अब कपडा धोएको यताउति गरेको चाहिँ दिदीहरूले गर्नुहुन्छ होइन, त्यो चाहिँ भ्लग गरिदिनु होला, म भोलि नै गर्छु, ढिलो धोइदिनु लाग्यो नि त, त्यही भएर सो म चाहिँ बाइक बनाउनु जानु छ। त्यही नै भन्दै म आज बिदा लिन चाहन्छु। यहाँसम्म हेरेको लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि त्यही भन्दै म बिदा लिन चाहन्छु। अनि छिट्टै हामी यत्तिकै पुग्नुपर्ने हुन्छ है। त्यही नै फ्याम, ल अब आजको लागि यति नै भन्दै बिदा लिन चाहन्छु। नमस्ते, बाबा, नेपाल।